सुनको मूल्य ऐतिहासिक उचाइमा पुगेको छ। प्रति तोला औसतमा 54,000मा कारोबार भएको सुनको मूल्य 7 वर्ष यताकै उच्च भएको छ। मंगलबार तोलामा 61,500 रुपैयाँ रहेको सुनको मूल्य एकै दिन तोलामा 700 रुपैयाँ बढेर बुधबार 62,200 रुपैयाँ पुगेको सुनको मूल्य स्थिर भएर बिहिबार पनि कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। सुनको मूल्यसँगै चाँदीको मूल्यमा पनि वृद्धि हुने क्रम जारी छ। महासंघका अनुसार पुसमा प्रति तोला 58,000 रुपैयाँ रहेको सुनको मूल्य माघमा भने 3,000 रुपैयाँ बढेर बुधबार प्रति तोला 62,200 रुपैयाँसम्म पुगेको हो। डलरको मूल्य कमजोर हुँदा सुनको मूल्य लगातार बढ्दै गएको हो। एक महिनामा बजारमा सुनको मूल्य प्रति तोला 3,000 रुपैयाँले बढिसकेको छ। 6 वर्ष अघि प्रति तोला 63,300 रुपैयाँसम्म पुगेको मूल्यमा उतार चढाव भई 47,000 रुपैयाँमा झरेको मूल्य अहिले बढेर पुनः 62,000 नाघेको छ। सिजनमा दैनिक 40 देखि 50 किलो कारोबार हुने गरेकोमा अहिले मूल्य बढेकाले दैनिक 25 देखि 30 केजीको कारोबार हुने गरेको सुनचाँदी व्यवसायी महासंघको भनाइ छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा सेयर मार्केट पनि घटेका कारण पनि डलर कमजोर भएसँगै सेयर बजारमा मूल्य घट्दै गएकाले लगानीकर्ता सुनमा आकर्षित भएपछि सुनको मूल्य बढ्दै गएको व्यवसायी बताउँछन्। डलरको तुलनामा भारतीय रुपैयाँ आइसी कमजोर हुँदा थप असर परेको व्यवसायीहरूको गुनासो रहेको छ। विवाहको समयमा बढेको सुनको मूल्यले आम उपभोक्तालाई भने प्रत्यक्ष असर पारेको छ। सुनको मूल्य बढेको सिजनमा समयमा पनि धेरै कारोबार हुन नसकेको व्यवसायी गुनासो गरेका छन्। मूल्य बढेकाले बजारमा सुनको माग धेरै नआएको व्यवसायी बताउँछन्। चीन र अमेरिका बीचको व्यापार विवादका कारणले सुनको मूल्य बढ्दै गएको छ। दशैं, तिहार र छठ जस्ता पर्वहरूले सुनको माग बढ्दा भारतीय बजारमा सुनको खपत बढेकाले नेपालमा समेत सुनको मूल्य नयाँ उचाइमा पुग्ने गरेको भए तापनि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्नु, डलरसँगको तुलनामा भारो कमजोर हुनु लगायतका कारणले सुनको मूल्य निरन्तर उकालो लागेको छ, जसका कारण सुनको मूल्य उच्च हुँदा मागमा गिरावट आउने गरेको व्यवसायीको भनाइ छ।